घाँटी निचार मारिदिन्छु म यार। घाँटी निचार मारिदिन्छु क्या।
यस्तो।
के गर्ने क्या, बुढो मान्छेलाई बोक्नु पऱ्यो।
ए यार, हैट, खतरा मुते यार। हैट। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ ब्लगमा। आज चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो पूर्व टुर छ। हाम्रो 2 वर्षपछि फेरि लगातार पूर्व टुर 5 दिनसम्मको हाम्रो टुर छ। पाँचथर, फिदिम, काठमाडौँ हुँदै हामी ब्याक टु पोखरा आउँछौँ। भ्यालेन्टाइन डे स्पेसल सरप्राइजको प्याकेज लिएर जानु लागेको हो। पहिला हामी 5 जना गएको थियौँ भने योपालि 4 जना जाँदैछौँ। 4 जनामा यो मुला त भइहाल्यो होइन। त्यसपछि विनोदको पूर्व टुर फर्स्ट टाइम मसँग, त्यसमा पनि 5 दिन। अनि त्यसपछि अर्को प्रिय मेरो भाइ कुमार
दाइसँग जाँदैछु।
दाइसँग फर्स्ट टाइम।
First time.
बवाल बवाल।
फर्स्ट टाइम नि त्यो ठाउँमा नि फर्स्ट टाइम।
त्यो ठाउँमा त म पनि फर्स्ट टाइम हो। ल हामी चाहिँ के लिएर जाँदैछौँ भन्दाखेरि यो छ हाम्रो सरप्राइजको प्याकेज। पाँचथर, फिदिम, काठमाडौँ होइन, 5वटा सरप्राइजको प्याकेज लिएर हामी
कति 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 गर्लफ्रेन्डले हो कि बोयफ्रेन्डले हो?
सब बोयफ्रेन्डले।
सब बोयफ्रेन्डले हो? कति कति भाग्यमानी कि यहाँ आउनु त यार। हाम्रो भाग्यमा कहिले लेख्ला यस्तो यार?
छैन छैन।
कस्तो कहिले लेख्ला के? गर्लफ्रेन्डले गरोस् कि अब हामीले त हाम्रो त अब भयो गर्ने।
होइन, मिटिङ राख्नुपर्छ केटाहरूले, यस्तो गर्नु हुन्न, त्यो भएर छोड्दै भएको त अनि।
ल जे होस्, अब हामी पाँच थरसम्म पुग्दाखेरिको ब्लग चाहिँ यसमा देखाउँछौँ। सरप्राइज चाहिँ यो पछि आउने अर्को भिडियोमा हेर्नु होला। सब यो मायाले मायालुको लागि, माया गर्ने मायालुहरूको लागि सरप्राइजको प्याकेज। अब चल्दिउँ होइन, त्यसैमा पनि हामी ढिलो भइसक्यो। 800 किलोमिटर जानु छ होइन, अझै बढी छ होला यार 800 भन्दा है।
बढी।
ल हामी अब यसो चलिदिन्छौँ। ल हाम्रो
म त देखिएन होला।
ए यसरी सामानै सामानले भरिएछ होइन। 5वटा सरप्राइज लिएर अब हामी विनोद कुमार, म, बाबुराम 4 दाजुभाइ लागियो पूर्व टुर। 5 दिनसम्मको हाम्रो टुर हुन्छ। ल पाँचथर फिदिमतिर साथीभाइहरूलाई भेटौँला, रमाइलो गफगाफ पनि गरौँला होइन विनोद?
एकदम।
ल हिँडियो हामी अब पाँचथर फिदिमतर्फ। विनोद, संसारको सबैभन्दा खुसी केमा मिल्छ अरे?
आकाशमा हेरेर।
अनि के गर्नुपर्छ अरे?
आकाशमा हेरेर।
अनि के गर्नुपर्छ अरे?
अलिअलि पानी फाल्नु, अलिअलि धेरै फाल्नुपर्छ।
धेरै।
अलिअलि त मजा आउँदैन।
छिलिल।
गाह्रो हो तपाईँलाई।
कत्रो कत्रो रहेछ बेलौती।
भिजाइदिएँ मैले त।
खोले खोले खोले।
खोले। ल अब हामी पाँचथर पूर्व टुर जाँदैछौँ। पूर्व टुर जाने बेलामा टिकौलीको यो जङ्गलमा बसेर मूत्र विसर्जन गरियो। त्यसपछि अब हामी हिँडिन्छौँ। ल भाइ यसो जलपानी चढाउ।
पवित्र पवित्र हो पवित्र।
यो हात पनि भाइ, यो हात। ल कुमार, कस्तो हिरो देखेको यार तिमी यार। आमामा। ल अब चल्दिउँ है त। ल आनन्द भयो।
फोटो फोटो फोटो।
आनन्द भयो होइन? चल्दिउँ। भिजाएर
कहाँ भिज्छ भने?
ल माछालाई टिकट बनाउँदैछ यहाँ। के अरे के अरे? ल ल ल ल खेलाउ ल।
साउन्ड आएछ है।
है रेडी। अँ अन्डा हो, अन्डा, फुल होइन अन्डा। ल।
Ready 1 2 go.
आमामा के हो यस्तो यो? ओइ क्यामराम्यान कुमार, ओए ओए, के यो? भोलि नपुग्ने?
Let's go. Alright, हामी हेटौडा बजार आइपुग्यौँ। यति बेला हामी सरप्राइज हान्न जाँदैछौँ। विनोद अहिले त देखेछौ यार तिमी यार, टिकटक।
देखेछ होला, चस्मा लगाएको छ, देखेछ।
कुमार।
हजुर दाइ।
कहाँ हो तिमी यार, लुकेर नबस न भाइ यार है। ल अब चाहिँ हामी लास्ट टाइम झापा जाँदाखेरि जहाँ पेट्रोल हाल्थ्यौँ हामी त्यहीँ पेट्रोल हाल्छौँ है भाइ है। त्यहाँ पेट्रोल हाल्छौँ, त्यसपछि ट्याक्क 3 नम्बर कि 4 नम्बर 1 नम्बर कति हो त्यहाँ गएर भात खान्छु। अब त्यसपछि हामी नन स्टप हाम्रो आज भोलि बिहानको 3 बजीसम्म यात्रा हुन्छ, किनभने सरप्राइज गर्न गाह्रो छ, गाह्रो छ होइन विनोद?
एकदम दाइ।
किनभने रातारात हिँड्नुपर्छ होइन, डिस्टेन्स कति टाढा के हो होइन, त्यो हुन्छ होइन, त्यो भएर चाहिँ हामी रातारात हिँड्छौँ।
रातारात।
अब भात चाहिँ, भातभन्दा पनि खाजा हामीले यहाँ खान्छौँ है विनोद है।
ओके दादा, स्योर स्योर।
ल चल्दैछौँ, हेटौँडा आइपुग्यौँ। केटाहरूले टिकटक बबाल बनायो यार अघि त्यहाँ यार। आमामामा, कुमारको डान्स फर्स्ट टाइम लाइभ देखेको यार मैले कुमार यार, तिम्रो डान्स यार। वा कसले सक्ने, सक्छ कसैले कुमारलाई? सक्दैन नि। सक्छ कसैले? सक्दैन नि फेरि। ल हेटौँडा आइपुग्यो है गाइज। ल हामी हेटौँडामा चाहिँ जहाँ आएर पहिला तेल हालेको थियौँ त्यहाँ चाहिँ हामी तेल हाल्दैछौँ। किनभने पाँच पुग्नुपर्छ। दाइ क्युआर हुन्छ नि? हुन्छ कि हुन्न? हुन्छ नि होइन? फुल हाल्ने हो है। फुल भनेको त्यो अन्डा के पुरा है। हामी चाहिँ अब यहाँ चाहिँ तेल हाल्छौँ, किनभने यहाँ पहिला पनि हामीले तेल हालेको थियौँ। अब तेल हालेर हामी फिदिमको लागि यात्रा गरौँ है। तेल हाल्छौँ अनि हामी चल्दिन्छौँ। ल हामी चाहिँ अब हेटौँडा 3 नम्बरमा आइपुग्यौँ। यो सरप्राइज हान्न जाने क्रममा अब यहाँ चाहिँ हामी टक्क यो पोलेको मासु। विनोद के खाने हो यार? यहाँ त अर्डर गरेँ त मैले त यार, 4वटा पोलेको मासु होइन, ड्याङ्ग बप्पाएन।
तपाईँले जे जे अर्डर गर्छु यो माछा खान मिल्छ? कति रुपियाँ हो? कति?
एक प्लेटको 200 रुपियाँ। यो कहाँको इन्डिया माछा हो?
प्लेटमा कतिवटा आउँछ? 7वटा? अहिले 6वटा दिनु है।
हानिहाल नि त।
यो हो हाम्रो के अरे
तराईको माछा। अब 3 नम्बर।
तराई होइन, यो एकछिन ठाउँ। 3 नम्बर, 3 नम्बरको माछा। आज हामीले त माछै माछा भयो।
हान, हान।
सामान रन्क्यो भने गाह्रो पर्छ यार।
हान न, हान यार, केही हुँदैन, टाउको नखाउ न। ल ए हाम्रो मासु पोल्दैछ यता, बवाल छ। बाबुराम के खान्छस् त? तेरो त केही हेरे के हेरे?
हामी त चाउचाउ बनाइदिनु स्पेसल।
ए चाउचाउमा झरिस् टाउको।
के हो रे?
भाइको भाइको उ गऱ्यो भने गाह्रो हुनसक्छ।
के हो?
त्यही भएर
दाइको
र बहिनीको हातबाट पोलेको मासु भात खाएर यस 3 नम्बरमा खाएर अनि हामी विनोद म पाँच थर फिदिम सरप्राइज 5 दिनको हाम्रो पूर्व टुर, त्यसपछि काठमाडौँ 4वटा भ्यालेन्टाइन्स डेको सरप्राइज अनि ब्याक टु पोखरा।
एकदम
सोल्टी यो कुन ठाउँ हो यार? फिदिम जानु लाग्यो। अब यहाँ यसो मनतातो
फागुनन्द 3,
फागुनन्द 3 गुम्बा डाँडा, गुम्बा डाँडा। विनोद म अनि बाबु।
हात त के भयो
ए ठिरायो ठिरायो ठिरायो
के ठिरायो भने?
ठिरायो के हात चिसो भयो क्या?
ए
कस्तो चिसो हो?
ह्यान्डसम आयो क्या मैले।
अँ लास्ट 16 प्रो म्याक्स त लास्ट ह्यान्डसम आउँछ नि त।
तपाईँले यस्तो गर्नु आमा हो।
मलाई त गु आयो बे। गु अनि ब्लास्टिङ कति कति घन्टा आयो अरे यसले ब्लास्टिङ?
नबोलिकन।
बोल्ने ठाउँै छैन त अनि। बोल्ने ठाउँ राखेर काम गर्नु पऱ्यो नि त। चिन्नु जान्नु त्यतिकै घच्च बाटो हालेर हुन्छ अनि।
लोकल दुधको अरे।
ल, एकछिन गफ गर्छु है। मलाई लास्टै गाह्रो भयो यार। यस्तो दामी हावा आहा, क्या मिठो चिया खाइयो, अब चाउचाउनी आहा, कस्तो गाह्रो भयो कि। बच्चामा भनिन्थ्यो नि त, आठुठुठु हगेर खाने कि खाएर हग्ने भनेर। के गर्ने होला यो अब।
त्यसो गर्नु।
टोइलेट
म खाइदिई गर्छु, तपाईँ गएर।
हो, पहिला हगेरै आउँछु भयो, हगेरै खानु पर्ला।
हालेँ मैले।
पहिला टोइलेट जान्छु अनि आएर मजाले खान्छु, अनि त्यसपछि हामी गइन्छ। लास्टै गाह्रो भयो कुमार मलाई त।
आस्ते आस्ते गएर आउनु त।
हगेर खाने कि खाएर हग्ने भन्थ्यो।
हगेर खानु त।
हगेर आएर खाने ल। यस्तो हावाहुरी चल्यो होइन, यहाँ सुकाएर राखेको लुगा चाहिँ होइन कुमार, पाँचथरमा चाहिँ पानी त वाइल्ड चिसो, आमामामा कटाङलेर ऊ
तातो पानी।
हावाले पुरा उडाउँदैछ त्यहाँ। यहाँ चाहिँ यो नच्यापेको रहेछ, अब यो हामी उठाइदिन्छौँ गाई चाहिँ। ओ my God, यो भ्यू हेर्नुहोस् ल, पाँचथर फिदिम हामी सरप्राइज जाँदै। विनोद कुमार।
यस।
कस्तो लागिरहेछ?
खै जाने चाहिँ कहाँ? हामी तल पुग्ने हो।
खोइ अब जाने हो कि रे यार, अझै 5 घन्टा लाग्छ भन्छ यार। कानै टिटिन्न भयो यार।
ट्रक आएको छिर्छ भने है।
हँ? यो बाटो आमामामा।
के बजार रहेछ यो यार, ढुस्टै छ।
हैट।
बाटो जस्तो लागिरहेको छ।
फर्स्ट टाइम आएको, बवाल यार। विनोद नाच्देऊ न भाइ।
मुतला खाँदै लास्ट यार, कसम।
तिम्रो मुत पनि भयो।
डर लागिरहेको छ।
लास्टै रहेछ यार।
जस्तो पुरुष हुन्छ उसले त्यस्तै नारी पाउँछ। नारीमा सीता खोज्नुभन्दा पहिले आफू राम बनेर राम बन्नु सक्नुपर्छ अरे।
राम त म पहिल्यै हो नि।
म चाहिँ रावण कहिले भयो त नि?
ल, हामी जाँदैछौँ पाँचथर फिदिम सरप्राइजको लागि। बवाल ठाउँ, आमामामा हेर्नु त त्यहाँ घरहरू, ओहो हेर्नु त ल।
बिचको डाँडा हेर्नु।
आज त यता नदेखाउनु।
बवाल। सु हामी जानु लाग्यो ल। ल, पाँचथर फिदिममा हाम्रो प्रिय भाइ राजु तिमल्सिना भेट भयो, खुसी लाग्यो है। के छ यार? बवाल रहेछ है ठाउँ है। अब हामी खाना खान जान्छौँ अनि त्यहीँ गफ गर्छौँ। पाँचथर फिदिममा आएर राजु भाइसँग बाइकमा मस्त चढेको छु। पुरा यी बजार सुरु भएछ। मलाई चाहिँ वाइल्ड दामी लाग्यो, अति दामी लाग्यो पाँचथर फिदिम होइन, बवाल लाग्यो। अनि हेर्दाखेरि पनि मनै आनन्द के, सबै तनाव भुलेर होइन। अनि यसो झल्को हेर्दाखेरि दार्जिलिङ टाइपको त्यो टाइपको भाइब्स आयो होइन, अति बवाल होइन। अब हामी हिँड्दैछौँ राजु हामी, अब खाना खान्छौँ। खाना खाइसकेपछि चाहिँ यो है प्लेग्राउन्ड, स्टेडियम टाइपको है पुरा है, बाँसको दामी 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 अब। अनि सफा पनि अति सफा, पाँचथर फिदिम बजार वाइड सफा होइन, यत्तिको सफा कसम चाहिँ फर्स्ट टाइम मनै लोभियो कि होइन। अब यो टाइपको यस्तो सफा छ होइन, अति बबाल बजार होइन। पाँचथर फिदिमबाट को को हेर्दै हुनुहुन्छ हात उठाउनु होला, कमेन्ट गर्नु होला। त्यही हो, मलाई चाहिँ वाइल्ड मन पऱ्यो पाँचथर फिदिम। अब हामीलाई 2-3 घन्टा लाग्छ होला हाम्रो लोकेसन पुग्नको लागि। खाना खाएर अनि हामी पहिला मेन काम भ्याउँछौँ। त्यही हो, अति बवाल, अति बवाल फिदिम बजार, अति बवाल, मन छोयो मन खायो फिदिम बजारले। सरसफाइमा त्यत्तिकै ध्यान दिनुभएको रहेछ यहाँको बासिन्दाहरूले। अति दामी बवाल लाग्यो फिदिम। यो है
यता माथिबाट पनि छ बाटोहरू धेरै।
ए यताबाट
यता तल पनि बाटो बाटो छ।
धरानबाट आयो भने चाहिँ कहाँ निक्लिन्छ?
धरानबाट यता जोरसाल भन्ने ठाउँ छ।
ए।
च्याब्रुङको शालिग छ।
अँ।
अहिले जाँदा भयो।
एकदम मन छोयो है फिदिम बजारले, मन खायो। ल, अब हामी सायद खाना खाने ठाउँ आइपुग्यौँ होला। अब हामी यहाँ गफिन्छौँ एकछिन है त। ल, राजुसँग भेट भयो होइन। अनि हामीलाई चाहिँ यहाँ आइसकेपछि एउटा कुरा के ज्ञान भयो भन्दाखेरि अब हामी नेपालको सिमाना लास्टमा आएका रहेछौँ।
उहाँहरू चाहिँ नेपालको पूर्वको सिमानाको अन्तिम बजार भनौँ न हो, त्यहाँसम्म चाहिँ।
अन्तिम बजार।
उहाँ सरप्राइज दिनु जानुहुँदैछ तपाईँहरू पनि।
अझ यो होइन, अझै उता।
अझै।
च्याङथाङ्बु।
च्याङथापु भन्ने ठाउँ हो।
च्याङथाबु, च्याङथाबु जाँदैछौँ। ल राजु, thank you so much यार, मिठो खानाको लागि एरेन्ज गरिदियो, thank you so much.
फिदिम आउनुभयो, खुसी लाग्यो तपाईँहरू है। त्यही बेला होइन भेट भयो दाइसँग।
अब पोखरा आउँदा भेट्नु।
पोखरा आउँदा अवश्य दाइ, पोखरा गर्छु नि तपाईँलाई।
आफ्नो मान्छेहरू पनि दमौलीमा रहेछ होइन। ल, म त्यसमा पनि थपियो है। ल।
ल दाइ।
ल, अब हामी च्याङथाबुतिर लाग्छौँ। भाइसँग भेट्दाखेरि मजा आयो है।
हस्, हुन्छ दाइ।
ल, सरप्राइजको भिडियो चाहिँ अर्कोमा हेर्नु होला। फिदिम बजार बवाल, अति दामी, अति दामी। ल ल राजु, Thank you यार है।
ओके। हस्।
ल, 36 घन्टा लगाएर च्याङथाबु आइपुग्यो हामी। यस्तो दामी भ्यू छ हौ, माथि पहाड, आम्मामामा, बवाल ठाउँ आइपुग्यो 36 घन्टा लगाएर। करिब छ च्याङथाबु। आमामामा, धुलै धुलो भयो। यी हाम्रो गाडी नआएर चाहिँ हामीले चाहिँ अटो लिएर आएको। यादगार रह्यो योपालिको। बवाल छ यो ठाउँ, हेर्नु त। आमामामा, च्याङथाबु यस्तो दामी ठाउँ, फर्स्ट टाइम हो। अब यहाँबाट चाहिँ 22-23 किलोमिटर मात्रै उता गयो भने चाहिँ सिक्किम पुग्छ अरे क्या। यो बाटो सिक्किम जाने बाटो हो अरे होइन। 22 किलोमिटर चाहिँ हामी त लास्ट सिमानामा आएछौँ। जे होस्, ठिक छ, रमाइलो माहौल भइरहेको छ। च्याङथाबु आइपुगेको छौँ हामी। 46 घन्टा नन स्टप गाडीको यात्रापछि पाँचथर फिदिम, फिदिमबाट पनि उता कटेर गणेश चोक, गणेश चोकबाट थर्पु, थर्पु कटेर फेरि उता चाङथोङबा। आमामामा, 46 घन्टापछि सुत्ने ठाउँ नपाइएला कि भन्ने फिल लागेर सरप्राइज नै बवाल भयो। त्यसपछि 46 घन्टामा होइन पनि the hotel Mandala, the Mandala hotel Fikkal, Fikkal आएर बसियो। यी खानासाना केही थिएन, 12 बजी आइपुगेको। कस्तो होटलवाला भाइले चाहिँ टक्क माया गरेर चाउचाउ भए नि बनाइदिनु भयो। चाउचाउ साउचाउ खायौँ। अब चाहिँ हामी फिक्कलबाट कन्याम हुँदै अनि बिर्तामोड अनि सिन्धुलीको बाटो हुँदै काठमाडौँ जान्छौँ है। जे होस्, आनन्दको निन्द्रा लाग्यो किनभने 46 घन्टा नन स्टप हिँडियो। फर्स्ट टाइम यति लामो यात्रा गरियो। अब हैदराबाद इन्डिया पनि जानु छ सरप्राइजको लागि फिक्कलबाट होइन।
कहिले रे? चैतमै गएको?
यही 26 तारिक। फिक्कलबाट चाहिँ अब हामी लाग्छौँ, निस्किन्छौँ एकछिनमा। ल, तयारी गर्दैछौँ है। ल, the hotel वन्दनाबाट चाहिँ अब हामी निस्क्यौँ। भाइ, thank you so much. राति 12 बजे पनि एभाइलेबल गराइदिनु भयो, खाना दिनुभयो, thank you so much. अर्कोचोटि आउँदा यहीँ बस्ने गरेर आउँछ है। ल, एकदम मजाको भाइ होइन। अनि हामीलाई त्यो टाइममा पनि अब ठ्याक्क पकाएर दिनुभयो नि त, चाउचाउ भए पनि एटलिस्ट होइन, खान पाइयो। अब चाहिँ यी वन्दनाबाट चाहिँ मण्डला, होटल मण्डला, अघि नै मण्डला भन्नु थियो, फेरि वन्दना, होटल मण्डला यी होइन। पार्किङ पनि बवाल छ, पार्किङ पनि रहेछ होइन, टक्क लाएर। अब हामी यहाँबाट चाहिँ मण्डला है, होटल मण्डलाबाट अब हामी निस्क्यौँ। यो चाहिँ फिक्कल बजार। हिजो आएर होटल मण्डलामा बसियो। फिक्कल बजारमा चाहिँ अब छुर्पी किन्नु पऱ्यो, किनभने यहाँको छुर्पी चाहिँ एकदम राम्रो हुन्छ अरे, घरबाट लिएर आइदियो भनिरहेको छ। अब यो चाहिँ छुर्पी छुर्पी छ होइन, यसो अब छुर्पी लिएर जानु पर्ला भन्ने कुरो हो।
छुर्पी छुर्पी। दिदी, छुर्पी कसरी हो किलोको? कुन राम्रो हो नि? होइन, अब नरम हुने टक्क। सबै एउटै हो? सबै 1000 रुपियाँ हो? ल, अब यहाँबाट छुर्पी लिन्छु म, त्यसपछि चाहिँ। हजुर, नरम के अब हुन्छ नि। यो नरम खै? त्योभन्दा अलिक साह्रो। यो त लास्टै नरम भयो क्या है। ल, ए विनोदहरू आउँदैछन्, म चाहिँ अब छुर्पी किन्छु यहाँ। ल, फिक्कलबाट अब हामी हिँडियो, छुर्पी लियो, हिँड्यो अब फिक्कलबाट। ए यार, हैट, खतरा मुते यार, हैट।
चढ्छु सरहरू ल।
ल, कन्याम आइपुग्यो हामी। पाँच थरमा टुर भयो होइन, नन स्टप टुर गरी घोडा राइड यहाँ अब ढक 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 होइन। या कन्यामको यो भ्यू, यो बाटो चाहिँ बवाल हो। विनोद, कस्तो लाग्यो? कुमार? ए होइन, हेर्ने भनेको यो बवाल छ है। ल, कन्याम चिया बगानै बगान छ कि।
मलाई के हो भने चियापत्ती हेर्नु मन लाग्यो।
अँ, यस्तै हो यी चिया बगान, यी चिया खेती यो सबै।
उता चाहिँ बवाल छ सर, नकाटेको ठाउँहरू।
है?
हजुर।
नकाटेको ठाउँ बवाल छ अरे।
उता चिया नकाटेको ठाउँहरू छ।
यस्तो छ है। ल, हामी कति 2-2.5 वर्षपछि फेरि कन्याम आइपुग्यो सरप्राइजको लागि। पहिला इलाम सरप्राइज हुँदाखेरि आएको थियौँ, अहिले चाहिँ पाँच थर चाङथाबु सरप्राइज भनेर फर्किँदाखेरि यहाँ आयो। लास्ट टाढा रहेछ। कुमार, फोटो खिच्ने होइन? फोटो कहाँ खिच्छौ? हँ, फोटो खिच्दैनौ?
महँगो लिन्छ होला है यिनीहरूले।
खै, थाहा छैन, सोधेन। हो?
होइन, महँगै लिग्ला भन्नु।
थाहा छैन यार मलाई त।
होइन त, अब महँगो नमहँगो मतलब भएन होइन।
सोधौँ न त्यहाँ।
त्यो पनि प्राइस सोध्दामा के अरूलाई पनि थाहा
त्यही पनि एक एक टाइमको भ्यालु छ नि त हाम्रो।
छ नि, यहाँबाट
चढेर गएर गएपछि लगभग
उता दमक पुगेर
कहाँ कहाँ पुगेर।
यस्तो हो क्या, उसको लागि चाहिँ सोधेको कुरा कि जनचेतनालाई कति लिँदो रहेछ।
होला। ल, केटाहरू चाहिँ त्यहाँ टक्क भिडियो बनाउनु गएछन्।
आउनु न तपाईँ।
टिकटक होला, म जान्न यार। आ यार, तिमीहरू गएर आउन। ए चिया के हो यार?
घाँटी घाँटी निचार मारिदिन्छु म यार। घाँटी घाँटी निचार मारिदिन्छु क्या।
यस्तो छ।
के गर्ने क्या, बुढो मान्छेलाई बोक्नु पऱ्यो।
ल, चिया बगानमा होइन, ठिक छ। भयो कि भयो, भयो कि भयो, काम ढिलो हुन्छ क्या।
कस्तो हुन्छ यहाँको भनेर नि। यहाँको घोडा कस्तो हुन्छ भनेर।
ठिक छ, ठिक छ। ल, हावा त पनि ल, अब के छ?
जाडो छ।
जाडो छ है।
घोडा चढ्ने रहर पुरा गर्ने होइन विनोदले।
ल हो, भाइले आएर घोडा नहुने लास्ट आएर। ए झन् भाइले दाइले त्यो झर्ना अप्ठ्यारो हुन्छ भनेर माइल झर्ना।
सर माथिको हुन्छ नि, जुन त्यो पलाएको हुन्छ नि भर्खरै भर्खरै नमुनाहरू यस्तो, यो हो क्या चिया अनि।
हाम्रो घरतिर पनि पाउँदैन।
आनन्द छ है जे होस्। ल, यसो घुमेर टक्क अब एउटा भिडियो सिडियो हालेर निस्किनु पर्ला।
यात्रा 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 होइन विनोद?
पाइयो है।
बल्ल हिजो मजाले सुतियो। अहिले चाहिँ हामी बिर्तामोड आइपुगेको छौँ, झापा होइन। बिर्तामोडमा अब खाजासाजा खाने, खाजासाजा खाएर चाहिँ अनि अब काठमाडौँको लागि हामी यात्रामा लागिराखेका छौँ।
फेरि
अब सरप्राइजको भिडियो चाहिँ यो पछि आउँछ। पाँच थर होइन, साङखाबु होइन, त्यहाँको सरप्राइज कस्तो भयो त्यो हेर्नको लागि अर्को युट्युब अर्को भिडियो आइहाल्छ होइन, त्यही हो।
विनोद विश्वकर्मा च्यानलमा जानु। मेरो त आइसक्यो।
झ्याप्प लाएर यहाँ अब समोसा तरकारी यताउता खाइन्छ यो बिर्ता मोडको यो ठाउँमा होइन। हस्।
ल हस् ल।
हाम्रो खानेकुरा पनि रेडी भइसक्यो। ल, आजलाई चाहिँ यो भ्लग यहीँ सिद्धाम होला।
Thank you so much for watching this video.
Wow, like
च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला, टिकटकमा पनि गरिदिनु होला, विनोद विश्वकर्मालाई पनि माया गर्नु होला।
एकदम।
So bye bye guys, see you, फेरि भेटौँ।
फेरि भेटौँ।